आफैले बेल्चा चलाएर भर्खरै पिच गर्छौँ जस्तो गर्छन्, तर महिना दिन बितिसक्यो, यति बेलासम्म यो बाटोको दुर्दशा जस्ताको त्यस्तै छ।
रातारात आएर अनि पछि यो गिटी सिटी पेलेर होइन, अनि त्यसपछि पानी हालेर गाडीले पुरै रातभरि काम गर्यो, आज नै पिजोला जस्तो गऱ्यो। त्यसपछि फेरि त्यो चुनावको लागि यसो भोटसोट फकाउनुको लागि होला।
कसरी चलेको छ वीरेन्द्रनगर नगरपालिका? कसरी चलेको छ? कोही छैन, प्रमुख हुनुहुन्न, उपप्रमुख हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न। कहाँ जानुभयो उहाँ भनेर सोध्न आउँदा सूचना अधिकारी धरी हुनुहुन्न। निर्वाचन आउनुभन्दा अगाडि मतदाताका मत फकाउनको लागि त काम सुरु भइसक्यो, सम्पन्न भएन सर। बाटोको बिचमा थुपारेर राखिएका गिट्टीका कारणले गर्दा दिनौँ जस्तो दुर्घटना बढिरहेको छ।
मन्त्रीका गाडी पनि यही बाटो हिँडेका छन्, जनपदका गाडी पनि यही बाटो हिँडेका छन्। यो के गर्न खोज्नु भएको?
धुलोले त सारा दिनभरि यहाँ सास फेर्न सकिन्न, पुरै धुलो उडेर हैरान, खाद्यान्न पनि त्यस्तै सब सेतै सेतामै छ।
यस कार्यालयका जनप्रतिनिधिहरू आफै बेल्चा चलाएर बाटो पिच गर्छु भनेर हुम्बिनु भएको थियो, लाग्नु भएको थियो। त्यो समय सकिएको आज महिना होइन महिनौ बितिसक्यो। ल्याएर बाटोमा तपाईँको त्यो गिट्टीको धुम लगाएर धुलाम्य बनाएर यातायात अस्तव्यस्त बनाउन पाइन्छ सर? छुट छ?
र धुलो अत्याधिक मात्रामा भएको हुनाले वरिपरिको पसलहरू खोल्न सक्ने स्थितिहरू पनि छैन। यो सटरहरू सबै बन्द यो धुलोको कारणले।
सडक त सहज तरिकाले आउने जाने गराउन सक्यो, तपाईँसँग चाहिँ जेसिबी छ, तपाईँसँग टिप्पर छ, त्यो गिट्टी उठाएर ल्याएर राख्न सक्नुहुन्न हजुरहरूले? बाटोमा त्यस्तो अवस्था सर, मान्छे मरेपछि मात्र उठाउने हो त्यो।
हामी पानी ल्याएर बाहिर बाटोमा हालेर यो धुलो साम्य पार्न पनि सक्ने स्थिति पनि छैन।
फोन पनि नउठाउने, पत्रको रेस्पोन्स नदिने, काम लथालिङ्ग छोडिदिने, यस्ता निर्माण व्यवसायीलाई के हुन्छ सर? नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। जब जब निर्वाचन नजिकिन्छ तब तब जनप्रतिनिधिहरू तातिन्छन्। दिउँसो होइन रातिमा पनि विकास गर्छौँ भनेर मतदातालाई देखाउँदै आफ्नो पक्षमा मत फकाउने गर्दछन्। त्यस्तै भएको छ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर गणेश चोकमा पनि। निर्वाचन आउँदाको केही दिन अगाडि वीरेन्द्रनगर नगरपालिकाका जनप्रतिनिधिहरू रातारात आएर विकास गर्छौँ भन्दै आफ्ना कामहरू अगाडि बढाउँछन्। त्यति मात्र होइन, आफैले बेल्चा चलाएर हामीले नै हो विकास गर्ने भने चाहिँ जनताहरूलाई पार्दछन्। तर निर्वाचन आयो, जितेर गए, तर अहिलेसम्म पनि यहाँका नागरिकहरू धुलाम्य बाटोमा बस्न बाध्य भइरहेका छन्। स्थानीयहरू रुगाखोकीले ग्रसित भइसकेका छन्। बाटोको बिचमा थुपारेर राखिएका गिट्टीका कारणले गर्दा दिनौँ जस्तो दुर्घटना बढिरहेको छ। यस विषयमा सम्बन्धित निकायले वास्तै गर्दैन। यसै बिचमा हामीले बारम्बार फोन सम्पर्क गरेर स्थानीय सरकारलाई, ओडा सरकारलाई, नगरपालिकालाई खबरदारी गर्छौँ, यस्तो भयो किन अहिलेसम्म यहाँहरूले काम गर्नुभएको छैन? उहाँहरू विभिन्न समस्या देखाउँदै टार्दै आउनुभयो र स्थानीयहरूले गुनासो गरिरहेका छन्। जब जब निर्वाचन आउँछ अनि नेताहरू घर घरमा आउँछन्, विकास लिएर आए भन्छन्। यहाँ निर्वाचन आचार संहिताको कुनै मतलब हुँदैन, आफैले बेल्चा चलाएर भर्खरै पिच गर्छौँ जस्तो गर्छन्। तर महिना दिन बितिसक्यो, यति बेलासम्म यो बाटोको दुर्दशा जस्ताको त्यस्तै छ। आज महिना होइन महिनौ बितिसक्यो, तर अहिलेसम्म यो ठाउँको अवस्था जस्ताको त्यस्तै छ। सुविस्ता त के, अझ धेरै समस्या यहाँका स्थानीयहरूले भोगिरहेका छन्। आउनुहोस् एकैछिन नागरिकका गुनासो सुनौ।
यो चाहिँ यहाँ गिटी थुपारेको चुनाव आउनुभन्दा 1-2 हप्ता अगाडि, अनि पछि त्यस बेला यसो कामसाम भोटसोट पाइन्छ कि भनेर काम देखाउनुको लागि चाहिँ रातारात आएर अनि पछि यो गिटी सिटी पेलेर होइन, अनि त्यसपछि पानी हालेर गाडीले पुरै रातभरि काम गर्यो, आज नै पिजोला जस्तो गऱ्यो। त्यसपछि फेरि त्यो चुनावको लागि यसो भोटसोट फकाउनुको लागि होला, चुनाव सकिएर गइसक्यो। अब अहिले तपाईँको यो गिटी हेर्नुहोस्, यहाँ यत्रो थुपारेर धुम्छ। अनि बिहान साँझ गाडीहरूको भिडभाड चाप बढी हुन्छ, स्कुलहरूको गाडीहरू धेरै आउँछ। अनि त्यसमा पनि यो साँघुरो बाटोमा अनि धुलो उडेर पसलहरूमा दिनभरि सास फेर्न नसक्ने शास्ति छ। अनि पछि आफूले भोटको लागि चाहिँ आएर सबले फोटोसोटा खिचे, सब जनप्रतिनिधिहरू आएर हेरे। अहिले तपाईँको चुनाव सकिएको यत्रो टाइम भइसक्यो, यो पिच गर्ने कुनै अस्तव्यस्त नै छैन। धुलोले त सारा दिनभरि यहाँ सास फेर्न सकिन्न, पुरै धुलो उडेर हैरान, खाद्यान्न पनि त्यस्तै सब सेतै सेतामै छ। वारिपारीको बस्तीहरूलाई नि गाह्रो छ, दिनभरि धुलो उडेर हैरान हुन्छ।
यहाँको समस्या यहाँ धेरै छ है, गाडीहरू दुर्घटना भइरहेका छन्। यो धेरै भयो थुपारिएको कि सदुपयोग राम्रोसँग गर्न पर्यो, होइन भने लिएर जान पर्यो। यहाँ धेरै भइसक्यो। मन्त्रीका गाडी पनि यही बाटो हिँडेका छन्, जनपदका गाडी पनि यही बाटो हिँडेका छन्। यो के गर्न खोज्नु भएको? यो त हामीले बुझ्न सकेनौँ। हामीलाई यहाँ व्यापारमा धेरै घाटा भइरहेको छ, धुलोहरू उडिरहेको छ। केही न केही त गर्न पर्यो नि त यसको लागि।
यो गिट्टी थुपारेको लगभग एक महिनाभन्दा पनि बढी भइसक्यो।
यहाँ यो गिट्टी यहाँ यसरी थुपारेको हुनाले बाइकहरू गाडीहरू एक्सिडेन्ट हुने धेरै सम्भावनाहरू भयो र धुलो अत्याधिक मात्रामा भएको हुनाले वरिपरिको पसलहरू खोल्न सक्ने स्थितिहरू पनि छैन। यो सटरहरू सबै बन्द यो धुलोको कारणले खोल्न सक्ने स्थिति पनि छैन। हामी पानी ल्याएर बाहिर बाटोमा हालेर यो धुलो साम्य पार्न पनि सक्ने स्थिति पनि छैन। बिरामी हुने समस्या एकदम बढेको छ, बच्चा बच्चीहरूको आफ्नै समस्या पनि अब बढिसकेको छ यहाँ होइन। यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गरेर उ गरिदिएको भए सजिलो हुन्थ्यो हामीहरूलाई।
हो, नागरिकले भनेको जस्तै गरेर दिनौँ जस्तो यस सडकमा दुर्घटना पर्ने गरेको छ। धुलोको कारणले गर्दा स्थानीयलाई बसिसक्नु छैन। व्यापार गर्न राखेका खाद्य पसलहरूमा एका बाटोका धुलोहरू गएर खान लायक बनिरहेको छैन। व्यवसायीहरू व्यवसाय गर्न नसक्ने अवस्था भएर पसल बन्द गरेर बसिरहेका छन्। तर कहिलेसम्म यसरी स्थानीयहरूले शास्ति खेप्नु पर्ने हो? निर्माण जिम्मा पाएको ठेकदार कम्पनीको सम्पर्क नम्बर लिएर फोन गर्दा फोन उठ्दैन। स्थानीय प्रशासनले कुनै चेष्टा राख्दैन। यस विषयमा नागरिकले जवाफ चाहिरहेका छन्। हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, वास्तविक अवस्था यहाँलाई हामीले देखाइसक्यौँ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 गणेश चोकको अवस्था र स्थानीयका गुनासो पनि सुनायौँ। त्यहाँका स्थानीयहरूले थेग्नु परेको, भोग्नु परेको समस्या पनि यहाँलाई देखाइरहेका छौँ। त्यहाँका स्थानीयहरूले कहिलेसम्म यो शास्ति थेग्न पर्ने हो, यस विषयमा वीरेन्द्रनगर नगरपालिकाका प्रमुखसँग हामीले जवाफ लिएर यहाँको माझमा पेश गर्दैछौँ। आउनुहोस्। दर्शक महानुभावहरू, हामी यति बेला नागरिकका गुनासा, त्यहाँका स्थानीयले भोग्नु परेको समस्या र यसमा के हुँदैछ भनेर बुझ्नका लागि वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहन माया ढकाल भण्डारीज्यूको कार्यकक्षमा आइरहँदा उहाँको कार्यकक्षमा उहाँ हुनुहुँदैन। यहाँभित्र के छ अवस्था यहाँलाई देखाउँदैछु। हुनुहुन्छ मेयर साहब हुनुहुन्छ? कहाँ जानुभएको छ? ए, काठमाडौँ हुनुहुन्न है? ए हस्। दर्शक महानुभावहरू, यस वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहन माया ढकाल भण्डारी कार्यकक्षमा हुनुहुँदैन। त्यस पछाडि हामी उपप्रमुखको कार्यकक्षमा आइरहेका छौँ र उपप्रमुखको कार्यकक्षमा पनि नीलकण्ठ खनाल नगर उपप्रमुख बाहिर भन्ने बोर्ड छ। उहाँ हुनुहुन्छ कि हुनुहुन्न? जान्छौँ हामी। मेयर साहब हुनुहुन्छ?
हुनुहुन्न।
कहाँ जानुभएको छ?
अहिले भर्खरै बाहिर निस्किनु भयो।
बाहिर भन्नाले?
नेपालगञ्ज काठमाडौँ जानको लागि।
ए, काठमाडौँ जानको लागि निस्किनु भयो, हुनुहुन्न अहिले उहाँ कार्यकक्षमा।
हजुर, अहिले भर्खरै निस्किनु भयो।
ए दर्शक महानुभावहरू, यस वीरेन्द्रनगर नगरपालिकामा प्रमुख हुनुहुन्न, उपप्रमुख हुनुहुन्न। नागरिकका समस्या, नागरिकका गुनासा, नागरिकले भोगेको समस्या लिएर के भएको हो हजुर भनेर बुझ्न आउँदा कार्यकक्षमा हुनुहुन्न। यद्यपि उहाँ कुनै कार्यालयकै कामले जानुभएको होला। दुवैजना हुनुहुन्न। अब हामी चाहिँ जाँदैछौँ कार्यकारीको कार्यकक्षमा। दर्शक महानुभावहरू, यस वीरेन्द्रनगर नगरपालिकाका प्रमुख हुनुहुन्न, उपप्रमुख हुनुहुन्न र हामी चाहिँ कार्यकारीको कार्यकक्ष अगाडि आइपुगेका छौँ र यस वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरहरि तिवारीको बोर्ड पनि बाहिर लेखिएको छ। उहाँभित्र हुनुहुन्छ कि हुनुहुन्न हामी बुझ्दैछौँ। एकैछिन आउनुहोस्। नमस्ते। हुनुहुन्छ कि हुनुहुन्न?
सर, त्यो कोभिडको भ्याक्सिनेट कार्यक्रममा काठमाडौँ जानुभएको छ।
ए, उहाँ बाहिर हुनुहुन्छ, जिल्ला बाहिर हुनुहुन्छ है?
हजुर हजुर।
ए, उहाँ पनि हुनुहुन्न।
ए।
प्रमुख हुनुहुन्न, उपप्रमुख हुनुहुन्न, कार्यकारी अधिकृतजी हुनुहुन्न यस वीरेन्द्रनगर नगरपालिकामा। उहाँहरू कहाँ हुनुहुन्छ त? हामी खास गरी उहाँ कहाँ जानुभएको हो, के को लागि जानुभएको हो, नागरिकको प्रश्नको जवाफ हामीले कोसँग लिने? आउनुहोस् एकैछिन सूचना अधिकारीको कार्यकक्षमा जाउँ। दर्शक महानुभावहरू, नागरिकको गुनासो लिएर हामी वीरेन्द्रनगर नगरपालिका परिसरभित्र प्रवेश गऱ्यौँ। यस नगरपालिकाका प्रमुख मोहनमाया ढकाल हुनुहुन्न यहाँ, उपप्रमुख नीलकण्ठ खनाल पनि यहाँ हुनुहुन्न, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्न र उहाँहरू कहाँ जानुभएको हो भनेर हामी सूचना लिनका लागि सूचना अधिकारीको कार्यकक्षमा आयौँ। यस कार्यालयका सूचना अधिकृत हुनुहुन्छ, सूचना अधिकारी हुनुहुन्छ चाहिँ उत्तम प्रसाद आचार्य, उहाँ पनि बाहिर लेखिएको छ र यहाँका कर्मचारीले उहाँ पनि काठमाडौँ गएको जानकारी दिनुभएको छ। कसरी चलेको छ वीरेन्द्रनगर नगरपालिका, कसरी चलेको छ? कोही छैन, प्रमुख हुनुहुन्न, उपप्रमुख हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न, कहाँ जानुभयो उहाँ भनेर सोध्न आउँदा सूचना अधिकारी धरी हुनुहुन्न। कसरी चलेको छ यस नगरपालिका? हामीले सूचना पाएका छौँ यहाँ चाहिँ निमित्त कार्यालय प्रमुख तोकिनु भएको छ, उहाँसँग बुझ्दैछौँ। आउनुहोस्। दर्शक महानुभावहरू, हामीले कर्मचारीसँग सोधेर निमित्त प्रशासकीय अधिकृतज्यूको कार्यकक्षमा आइपुगेका छौँ। यस कार्यालयमा हामीले प्रमुखज्यूलाई भेटेनौँ, उपप्रमुखज्यूलाई भेटेनौँ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई भेटेनौँ। उहाँहरू कहाँ हुनुहुन्छ हजुर भनेर सूचना अधिकारीज्यूलाई खोज्न आयौँ, उहाँ पनि हुनुहुन्न र चाहिँ हामी निमित्त प्रमुखज्यूसँग छौँ, उहाँसँग कुराकानी गर्छौँ। सर स्वागत छ।
धन्यवाद।
सर, अब सूचना लिन आएको हामी कहाँ हुनुहुन्छ यस कार्यालयका प्रमुख उपप्रमुख भनेर सोध्न खोजिरहेका थियौँ, नागरिकका प्रश्न लिएर आएका थियौँ, सूचना दिने मान्छे धरी हुनुहुन्न, कसलाई सोधौँ सर?
अब यस्तो छ, उहाँहरू आफ्नो काममा जानुभएको हो, त्यस्तो अब ठ्याक्कै अनुपस्थितिकै नाममा अनुपस्थित भएको होइन। हाम्रो नगर प्रमुखज्यू हाम्रो नगरपालिका सङ्घ, राष्ट्रिय सङ्घ समथिङ, हाम्रो उहाँहरूको संयुक्त तत्त्वावधानमा हाम्रो भारतको हैदराबादमा भएको अन्तर्राष्ट्रिय उहाँहरूको एउटा संवाद भ्रमण, त्यो भ्रमणमा उहाँ सहभागी हुन जानुभएको छ। सम्भवतः 17 गतेसम्म उहाँ आउनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत हाम्रो यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको हाम्रो एउटा कोभिड-19सँग सम्बन्धित कार्यक्रममा सहभागी हुन काठमाडौँ जानुभएको छ। त्यसै गरी नगर उपप्रमुखज्यू पनि एउटा कार्यक्रममा समथिङ UNDP अथवा युनिसेफको कार्यक्रम हो जस्तो लाग्छ, त्यो कार्यक्रममा आज मात्रै उहाँ हिजोसम्म यहीँ हुनुहुन्थ्यो, आज मात्रै उहाँ कार्यक्रममा सहभागी हुन जानुभएको छ। अब सूचना अधिकारीको कुरा गर्नुभएको छ। सूचना अधिकारी सूचनैका लागि तपाईँको CIN भन्ने तपाईँको रेडियो छ नि, त्यो रेडियोको उहाँहरूको दुई दिने कार्यक्रम थियो सायद अस्ति र हिजो, त्यो दुई दिने कार्यक्रम सकाएर सायद आजसम्म आइपुग्नुहुन्छ, भोलि कार्यालयमा सायद आउनुहुन्छ उहाँ भन्ने मलाई जानकारी छ है।
सर ठिक छ सर, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 6 गणेश चोकमा निर्वाचन हुनुभन्दा अगाडि यस कार्यालयका जनप्रतिनिधिहरू आफै बेल्चा चलाएर बाटो पिच गर्छु भनेर हुम्मिनु भएको थियो, लाग्नु भएको थियो। त्यो समय सकिएको आज महिना होइन महिनौ बितिसक्यो। त्यहाँ बाटोमा चाहिँ तपाईँहरू ओभरडोज गर्दा गिट्टीको चाङ लगाइएको छ, धुलोले बस्न सक्ने अवस्था छैन। यो भएन सर, त्यहाँ नागरिकलेहरूको स्वास्थ्यमा समस्या भयो, व्यापारीले व्यवसाय गर्न सकिरहेका छैन, सटर बन्द गरेर बस्नुपर्ने अवस्था भएको छ। त्यो काम कहिलेसम्म यस्तो र यो कामको समस्याको समाधान कहिले हुन्छ भनेर सोध्न आएका थियौँ। अब हामीले कसलाई सोधौँ सर?
यो विषयमा अब तपाईँले खबरदारी गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ मिडियालाई होइन। अब यो विषयमा सबभन्दा पहिलो कुरा नजिकमा रहेको हाम्रो वडा अध्यक्षज्यूसँग हजुरले कोर्डिनेसन गर्नुहोस् के भएको छ भन्ने कुरा होइन।
उहाँलाई थाहै छैन सर, थाहै छैन कहाँबाट आयो, कसरी आयो, राति कसरी काम भयो, हामीलाई थाहा छैन भन्नुभएको छ उहाँले हामीलाई गफमा।
त्यसपछिको कुरामा हाम्रो योजना शाखामा गएर, हाम्रो पूर्वाधार शाखामा गएर साथीहरूसँग बसेर त्यो काम कसरी ठेक्कामा गएको छ र कहिले काम सुरुवात गर्नुहुन्छ भन्ने कुरा उहाँहरूसँग बसेर बुझ्नुहोस्।
सुरुवात भइसक्यो सर, सुरुवात भइसक्यो। निर्वाचन आउनुभन्दा अगाडि मतदाताका मत फकाउनको लागि त काम सुरु भइसक्यो, सम्पन्न भएन सर।
निर्वाचनको आचार संहिताले पनि केही काम रोकेको हुनसक्छ। अब निर्वाचन भर्खर सकिएको छ होइन, काम सुचारू भएको हुनुपर्छ। अब त्यो विषयमा मैले पनि बुझ्छु योजना शाखा र पूर्वाधार शाखामा के भएको छ, उहाँले अनुगमन गर्नुभएको पनि होला होइन। र अब यसको विस्तृत उसको लागि तपाईँको योजना शाखामा गएर एकचोटि साथीहरूसँग कुरा बुझ्नुहोस्। अब हजुरलाई अरू डिटेल इन्फर्मेसन चाहिन्छ भने फेरि मैले बुझेर हजुरलाई इन्फर्म गर्छु।
हुन्छ सर, एउटा प्रश्न जटिल लाग्यो मलाई अचम्म लाग्यो। एउटा कार्यालयमा प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, सूचना अधिकारी जस्ता महत्त्वपूर्ण ठाउँमा बसेका मान्छेहरू एकैचोटि कार्यालयमा नहुँदा कुनै फरक पर्दो रहेछ होइन सर सेवा प्रवाहमा?
संयोग परेको हो, यसलाई संयोग मान्नुपर्छ। अब यो ठ्याक्कै जानी जानी उहाँहरू गएको होइन, संयोगवश जानुभएको हो। अब उपमेयर साहब त हिजोसम्म यहीँ हुनुहुन्थ्यो होइन।
सेवा प्रवाहमा कतिको असर पर्छ सर यसले?
सेवा प्रवाहमा त अब असर परिहाल्छ नि, तपाईँको त मुख्य मुख्य पदमा भएको अब मानिसहरू नभएपछि असर परिहाल्छ। तैपनि हामीले सकेसम्म असर पर्न नदिने गरी कामलाई त्यत्तिकै रूपमा सञ्चालन गरेका छौँ। अब काम गर्ने शाखाका साथीहरू त आफ्नो स्थानमा हुनुहुन्छ, काम गरिरहनु भएको छ होइन। अब यद्यपि तपाईँहरूले सूचना कुनै लिनको लागि उहाँहरूसँग फोनबाट, म्यासेजबाट अथवा मेलबाट पनि सूचना प्राप्त गर्न सक्नुहुन्छ। त्यो विषयलाई अन्यथा लिनु हुन्न जस्तो लाग्छ मलाई। अरू अब मेरो उमेर साहबको कुरामा अब काबा अध्यक्ष के अरे काबा मेयर हाम्रो वडा नम्बर 2 को अध्यक्षजीलाई सायद छोड्नु भएको होला। अब त्यसको जनप्रतिनिधिको हिसाबले विस्तृत कुरा बुझ्नको लागि हामीले काबा मेयर साहबलाई सम्पर्क गर्नु तपाईँलाई मैले अनुरोध गरेँ होइन।
हस् सर, समय र संवादको लागि धन्यवाद। कार्यालयका मेरुदण्डहरू हुनुहुन्न, उहाँहरू नहुँदा पनि यहाँहरू आफ्नो बलबुता विवेकले भ्याएसम्म सेवा गराइहरूलाई सेवा दिनका लागि खटिनु भएको छ। यहाँलाई धन्यवाद सर।
Thank you very much.
दर्शक महानुभावहरू, वीरेन्द्रनगर नगरपालिका ईश्वरको भरोसामा चलेको छ आजको दिनमा भन्न सकिन्छ। हाँसौँ भने हाँस्न सकिँदैन, तर विषयवस्तु हाँस्ने जस्तै देखिन्छ।
प्रमुखजी हुनुहुन्न, उपप्रमुखजी हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्न, सूचना अधिकारी हुनुहुन्न, धेरै मान्छे हुनुहुन्न। हामीले सोद्धा सोद्धा बुझ्दा बुझ्दा र चाहिँ हामीले चाहिँ अब यो विषयमा कहाँबाट जवाफ लिने भनेर सोध्दै गर्दाखेरि हामी यति बेला चाहिँ आइपुगेका छौँ। इन्जिनियर ईश्वरी ढकाल पूर्वाधार विकास शाखाका प्रमुख हुनुहुन्छ, उहाँ चाहिँ भित्र हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ सेवाग्राहीको विषयमा र उहाँसँग समय मागेर नागरिकको प्रश्नको जवाफ लिएर यहाँको माझमा पेश गर्दैछौँ। आउनुहोस् दर्शक महानुभावहरू, यति बेला हामी पूर्वाधार विकास शाखाका प्रमुख ईश्वरी ढकालज्यूकोमा आइपुगेका छौँ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 को गणेश चोकमा त्यहाँनिर गिट्टीको थुप्रो थुप्रिएको महिनौ भइसक्यो। यातायात हिँड्ने बेलामा दुर्घटना हुन्छ, धुलाम्य भएर त्यहाँका व्यवसायीहरूले व्यवसाय गर्न सकेका छैनन्, बालबच्चाहरू बिरामी भइसके। एक दुई दिनको कुरा होइन, महिनौ बितिसक्यो। यस विषयमा यस कार्यालयले के गरिरहेको छ, यही प्रश्नको जवाफ लिनको लागि हामी आइरहेका छौँ। हामीले स्वागत गर्छौँ यस शाखाका प्रमुख ईश्वरी ढकाल सर, स्वागत छ।
नमस्कार सर।
सर, आराम हुनुहुन्छ?
ठिक छ सर, ठिक छ।
तर वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मा बस्ने स्थानीयहरू आराम भएनन् सर। तपाईँहरूले थुपारिदिएको त्यो फोहोरले धुलोले गर्दा बसिसक्नु छैन सर। कहिलेसम्म सर त्यहाँका नागरिकलाई यसरी अन्याय गर्ने तपाईँहरूले?
अब यस्तो छ सर, अब म पनि भर्खरै भर्खरै पहिला चिङ्गाट गाउँपालिकामा थिएँ, त्यहाँबाट भर्खरै सरुवा भएर आएको 2 महिना जसो हुन लाग्यो। अब यो सम्झौता चाहिँ सडक बोर्ड अन्तर्गतको कार्यक्रम रहेछ। यो सम्झौता म आउनुभन्दा पहिल्यै भएको सम्झौता रहेछ। म आइसकेपछि चाहिँ एकचोटि चाहिँ के भयो भन्नुहुन्छ भने यस्तै हजुरले अहिले भने जस्तै अब त्यहीँ वडावासीहरूले चाहिँ खबर गर्दाखेरि धुलो उड्यो यताउता भनेपछि मैले चाहिँ कुन योजना रहेछ भनेर बुझेँ। बुझ्दाखेरि चाहिँ सडक बोर्ड अन्तर्गतको योजना रहेछ, म्याद पनि सकिन सकिन लागेको थियो त्यसको। त्यसपछि चाहिँ यहाँ हाम्रो राजन सर र पहिला निराजन सरले हेर्नुभएको थियो के योजना चाहिँ, अनि तुरुन्त काम गर्नु पर्यो भनेर चाहिँ ठेकदारलाई निर्देशन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बेस ल्याएर फाल्नुभयो जताततै, नेवारे पनि फाल्नुभयो, त्यहाँबाट तल एरी चोक, गणेश चोक जताततै गर्नुभयो। एक दिन त्यहाँ गणेश चोक हजुरले पहिला पनि प्रकाशन गर्नुभएको थियो कुरा, गणेश चोकमा पनि काम सुरु भइसकेको थियो। काम सुरु भइसकेपछि अब चाहिँ काम कन्टिन्यू हुन्छ भन्नेमा हामी थियौँ। त्यसपछि चाहिँ फेरि 2-4 दिन पछाडिबाट चाहिँ काम रोकियो। त्यहाँ काम रोकिसकेपछि चाहिँ के कति कारणले रोकियो भनेर हामीले पत्र पनि काट्यौँ ठेकदारलाई। ठेकदारलाई पत्र काटिसकेपछि उहाँले चाहिँ बिटुमिन आउन अलिकति टाइम लाग्ने भयो सर, अब सर्टेन टाइममा बिटुमिन आइसक्छ, त्यसपछि चाहिँ हामी काम सुरु गर्छौँ भन्ने चाहिँ उहाँले भन्नुभयो हो। त्यसपछिबाट चाहिँ मेरो सम्पर्कमा पनि हुनुहुन्न उहाँ। अनि राजन सरलाई चाहिँ ल कता के छ फलोअप गर्नु भन्दाखेरि राजन सरको फोन पनि उठिरहेको छैन अरे। हामीले चाहिँ पत्र चाहिँ दुईचोटि चाहिँ काटिसकेका छौँ सर।
सर के हुन्छ, यस्तो गर्न पाइन्छ? ल्याएर बाटोमा तपाईँको त्यो गिट्टीको धुम लगाएर धुलाम्य बनाएर यातायात अस्तव्यस्त बनाउन पाइन्छ सर? छुट छ?
छुट त छैन सर, अवश्य पनि कसैलाई पनि छुट छैन,
किन छुट दिनुभएको उहाँहरूलाई अहिलेसम्म?
दिएको छैनौँ सर। हामीले गर्नुपर्ने काम यहाँबाट अफिसबाट पत्रचार गरेको गरेकै छौँ, उहाँ सम्पर्कमा आउनु भएको छैन। अब जिल्ला प्रशासनलाई नै एकचोटि बोधार्थ दिएर चाहिँ हामीले पत्र काट
सर कम्तीमा त्यो सडक त सहज तरिकाले आउने जाने गराउन सक्यो। तपाईँसँग चाहिँ जेसिबी छ, तपाईँसँग टिप्पर छ, त्यो गिट्टी उठाएर ल्याएर राख्न सक्नुहुन्न हजुरहरूले? बाटोमा त्यस्तो अवस्था सर, मान्छे मरेपछि मात्र उठाउने हो त्यो।
नै छ सर। हामीसँग साधन नभएको होइन, साधन पनि छ। अब कस्तो छ भन्नुहुन्छ भने नगरपालिकाको क्षेत्रभित्रका जुन त्यो निर्माण सामग्री राखिरहेछ ठेकदारले, त्यो निर्माण सामग्री चाहिँ ठ्याक्कै मैले उठाएर ल्याएर ल उठाऊ भन्ने चाहिँ मसँग अधिकार छैन सर। त्यो जस्तै हाम्रो यहाँ नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत सरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई ल यो काम गर्नुहोस् भनेर कार्यादेश केही दिनुभयो भने हामीले गर्ने हुन्छ सर। हाम्रो तर्फबाट गर्ने काम पूर्वाधार शाखाबाट चाहिँ हामीले ठेकदारलाई चाहिँ बारम्बार पत्र काटेर फोन गरेर चाहिँ इन्फर्म गरेका गरेकै छौँ सर। उहाँ सम्पर्कमै आइदिनु भयो।
उहाँहरूलाई काटेको पत्रको कुनै एकछिन हजुरको नम्बरबाट सम्बन्धित ठेकेदारलाई फोन गर्नुहोस् न सर, उहाँको रेस्पोन्स हेर्छौँ हामी।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
सर यो फोन पनि नउठाउने, पत्रको रेस्पोन्स नदिने, काम लथालिङ्ग छोडिदिने यस्ता निर्माण व्यवसायीलाई के हुन्छ सर?
अब नियमअनुसार हुने चाहिँ म्याद सकिएको खण्डमा चाहिँ जरिमानामा चाहिँ उहाँ जानुहुन्छ होइन। निर्माण व्यवसायीले यदि आफूले यो समयमा काम सम्पन्न गर्छु भनिसकेको सम्झौता अनुसार काम नगरेको खण्डमा चाहिँ उहाँले जुन दिनबाट म्याद सकिएको छ उहाँको, त्यो दिनबाट उहाँलाई जरिमाना चाहिँ चढिसकेको छ। त्यो जरिमाना अब काम गर्नुभयो भने नि भुक्तानी चाहिँ जरिमाना काटेर नै हुनेवाला छ। अब सम्पर्कमा नआएसम्म सर अरू चाहिँ अब केही पनि भएन मान्छे।
त्यहाँको तत्कालीन अवस्था जुन समस्या छ त्यहाँको स्थानीय नागरिकले थेक्नु परेको, त्यो समस्या समाधानका लागि यस कार्यालयले के गर्न सक्छ सर?
अब यस कार्यालयले के गर्छ त्यो त अब मलाई ठ्याक्कै थाहा भएन सर होइन। अब तर हाम्रो पूर्वाधार शाखाले गर्ने भने चाहिँ बारम्बार हामीले चाहिँ कोसिस गरिरहेछौँ सर, बारम्बार फोनबाट हुन्छ कि पत्रबाट हुन्छ गरिरहेछौँ। पत्र अझै मैले हजुरलाई पनि देखाएँ। अब 8/13 मा अस्ति भर्खर पनि पत्र काटेछौँ, त्यसको पनि रेस्पोन्स केही पनि आएको छैन निर्माण व्यवसायीबाट। अब हामीले गर्न सक्ने काम चाहिँ यहाँबाट चाहिँ त्यही गरिरहेछौँ सर। हामीले इन्फर्म चाहिँ अब नगर प्रमुखज्यूलाई पनि गरिरहेछौँ। अब बाँकी कुरा चाहिँ अब नगर प्रमुखज्यूको आदेशअनुसार पनि होला।
हजुर,
हामीले गर्ने काम चाहिँ यताबाट चाहिँ सम्झौता अनुसार काम किन भएन, तुरुन्त काम गर्नुहोस् भनेर चाहिँ पत्र लेखेका छौँ सर।
यहाँहरूले पत्र पठाउनुहुन्छ, पत्रको जवाफ आउँदैन, फोन गर्नुहुन्छ, फोन उठ्दैन, तर बाटो हेरिसक्नु छैन सर। के हुन्छ भनेर पर्खिरहने अथवा यहाँले केही प्रक्रिया अगाडि बढाउनुहुन्छ, के हुन्छ सर?
अब यसलाई यसो गरौँला सर, अब जनतालाई पनि धेरै सास्ती भइसक्यो। हामी आजको दिन चाहिँ कोसिस गर्छौँ निर्माण व्यवसायीसँग कुनै तरिकाले पनि सम्पर्कमा भयौँ भने चाहिँ उहाँलाई नै त्यो सामान आफ्नो ठाउँमा लगेर डम्प गर्नु भन्छौँ। उहाँ अब आजको दिनमा पनि हामीसँग सम्पर्कमा आउनु भएन भने हाम्रो योजना अनुगमन शाखाको समन्वयमा हामीले चाहिँ त्यो सामान ल्याएर अन्तै डम्प गरिदिन्छौँ सर।
यति गर्नुहुन्छ सर? अबको 24 घन्टाभित्र, आजको 24 घन्टासम्म तपाईँले भोलिसम्म कुर्नुहुन्छ र भोलि नै यो चिज व्यवस्थापन भएन भने यस कार्यालयले एक्सनमा जान्छ सर, होइन?
जान्छ सर।
हस् सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले यहाँलाई नागरिकले भोगेका समस्याहरू देखायौँ। नागरिकले भोगेका समस्या सँगसँगै सम्बन्धित कार्यान्वयन गराउने कार्यालयमा आएर यो समस्या कहिलेसम्म भनेर जवाफ ल्याउँ र यस कार्यालयको जवाफ हामीले पाइसकेका छौँ। आजको दिनसम्म सम्बन्धित निर्माण व्यवसायीलाई, ठेकेदार कम्पनीलाई हामीले ताकेता गर्छौँ, सम्पर्कमा ल्याउने प्रयत्न गर्छौँ, तर सकिएन भने भोलि नै जुन चिजले अस्तव्यस्त बनाएको छ त्यो चिजलाई जफत गरेर यस कार्यालयमा ल्याइनेछ भन्ने हामीले खबर पाएका छौँ। यसरी कुनै पनि निर्माण व्यवसायीले अस्तव्यस्त हुने गरी, नागरिकको स्वास्थ्यमा समस्या पर्ने गरी, यातायात आवागमनमा समस्या पर्ने गरी अथवा अन्य स्वास्थ्य समस्या हुने गरी गरेका यस्ता खालका गतिविधिलाई यसरी सम्बन्धित निकायले नियमन गरोस्। नागरिकको चाहना यही नै छ। हौस् त, कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। विनय भट्टराईको साथमा चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।